तराई मधेसमा आन्दोलन गरिरहेको संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले बैशाखबाट काठमाडौँ केन्द्रित आन्दोलन थाल्ने भएको छ। सीमाङ्कन सहितका 11 बुँदे मागलाई लिएर साउन 31 गतेदेखि आन्दोलन थालेको मोर्चाको आन्दोलन हठात तुइएपछि आन्दोलन जारी राख्ने वा सकिएको घोषणा गर्ने बारे आन्दोलनकारी दल अनिर्णित बनेका थिए। तर अबको आन्दोलन काठमाडौँ केन्द्रित हुने मोर्चाका नेताको भनाइ छ।
छिटोभन्दा छिटो सरकार यो विषयमा गम्भीर भएर यो कार्यदल मार्फत हाम्रो जुन 11 बुँदे माग हो त्यसलाई सम्बोधन गरेर छिटै यो अगाडि जुन आन्दोलनको स्वरूप देखिएको छ त्यहाँ पुग्न नदिनै सम्बोधन गर्ला, होइन भनेदेखि चैतको अन्तिमतिर आँधी बेहेरी आउँछ।
आन्दोलनमा शक्ति सञ्चयकै लागि मोर्चाले माघ 29 गते राष्ट्रिय मधेस समाजवादी पार्टी, नेपाल सद्भावना पार्टी र मधेसी जनअधिकार फोरम गणतान्त्रिक समेत समावेश गरी 7 दल पुर्याएको छ। यी दल पनि समावेश गरी महागठबन्धन बनाएकाले चैत्र वैशाखमा काठमाडौँ केन्द्रित आन्दोलन सहज हुने मोर्चाका नेताको भनाइ छ।
सङ्घर्ष जारी, आन्दोलन जारी छ। त अहिले सरकारले सदुपयोग गरेर हाम्रो मागहरू पुरा गरिदियो भने ठिकै छ, गरिदिएन भने त अन्तिम लडाइँ त निर्णायक लडाइँ त गर्न बाँकी छ। त्यसको लागि अब आन्दोलनरत जति शक्तिहरू छ सबैलाई इकट्ठा गर्नु परेन, महागठबन्धन गर्नु पर्यो या कार्यगत एकता गर्नु पर्यो। त्यही साथ हिजो चाहिँ हामी संसदवादी दलहरूलाई इकट्ठा गरेको के, अब बाँकी सडकमा रहेका अन्य घटकहरूलाई पनि थरुहट लगायतका सबैलाई हामी चाहिँ कुनै न कुनै रूपमा एकताबद्ध भएर अन्तिम लडाइँ लड्नुपर्छ भनेर त्यो तयारी शक्ति सञ्चय गरिरहेको।
भारतको भुइँ चढेर नाका केन्द्रित आन्दोलनबाट सरकारलाई चर्को दबाब दिए पनि आन्दोलनको सम्मानजनक विसर्जन नभई आन्दोलन एकाएक तुइएपछि मोर्चाका नेताहरू यति बेला गुमनाम बनेका छन्। साझा हित र मधेसका मसिहा बनेर आन्दोलनमा उत्रिएका आन्दोलनकारी दलले पछिल्लो समय वीरगञ्ज नाका खुलेको विषयलाई लिएर दोषारोपणमा उत्रिएका थिए। झन्डै 6 महिना तराई बन्द गरी झन्डै 60 जनाको ज्यान र खर्बौंको राजस्वमा क्षति पुर्याएका मोर्चाका नेताको आन्दोलन सत्ता केन्द्रित भएको विश्लेषकको भनाइ छ।
अनि अब त्यो त ग्राउन्ड रियालिटी हो फेरि, किनभने नेपालका राजनीतिक दलहरू सत्ता बाहिरको राजनीतिलाई राजनीति भन्दैनन्। अब यिनीलाई राजनीतिमा सधाउनको लागि सत्ताको एउटा एउटा हड्डी यिनीहरूको मुखमा कोचिदिनुपर्छ। मधेसीहरूको मुखमा झन् ठुलो हड्डी कोचिदियो भने झन् राम्रो। समग्रमा चाहिँ नेपालका राजनीतिक दलहरू सत्ता केन्द्रित हुन् र सत्ता स्वार्थबाट चाहिँ यिनीहरू प्रेरित हुन्छन्। तर केस वाइज चाहिँ अहिले राष्ट्रिय राजनीतिको जुन कुरा आइराखेको छ त्यो र यो चाहिँ रोदनको बिचमा हामीले भेद गरेर हेर्नुपर्छ भन्ने मात्रै तर्क हो।
सीमाङ्कन सहितका मागलाई लिएर साउन 31 गतेबाट आन्दोलन थालेको मोर्चाका अधिकांश माग पूरा भएको सरकारले जनाएको छ। सीमाङ्कनका लागि गठन गर्ने राजनीतिक समिति र त्यसको कार्यक्षेत्र लगायतबारे कुरा नमिलेपछि बिथोलिएको मोर्चाको वार्ता पछिल्ला दिनमा कार्यदल स्तरबाट सुरु भए पनि उपलब्धिमूलक भने बन्न सकेको छैन। सगरमाथा टेलिभिजनका लागि क्यामेरा ब्युरो र जिल्ला ब्युरोका साथ हरि नेउपाने, काठमाडौँ।